हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, देश परदेशमा रहनुहुने मेरो सबै साथीभाइहरूलाई एकदमै धेरै धेरै माया अनि सम्झना छ। अनि आजको दिनको चाहिँ ब्लगिङ मैले सुरु गरिसकेको छु एकदम बिहानै बिहानै। अब आज चाहिँ हामीहरू जाँदैछौँ दिदीलाई राम्री बनाउनुको लागि जाँदैछौँ है साथीहरू। अस्ति पनि राम्रो बनाउने चक्करमा यो आइब्रो नै बिग्रियो, आज त्यसो भन्दा मेरो पनि आइब्रो त एउटा ठुलो एउटा सानो पो भइराखेको रहेछ त। अब जाँदैछौँ साथीहरू हामी चाहिँ यहाँबाट दिदीको केही गर्नुको लागि, दिदीको लागि चाहिँ। अनि यहाँनिर हामीसँग बच्चा पनि छ, आएको छ। कस्तो मेरो यो क्यामेराले धुन्ला आयो त। ल हामीसँग चाहिँ यहाँ तान्छोके पनि अब घर फर्किँदैछ। हिजो आएको माउली आएको, तर माउली बस्नु मान्दैन तान्छोके चाहिँ। अनि हिजोदेखि हामीसँगै छ। लु जाने ल कि नजाने? जाने। लु जुत्ताहरू लगा त तान्छोके। अब हाम्रो अटो बोलाइराखेको छ साथीहरू, अब अटो आउँदैछ अनि हामी चाहिँ लाग्दैछौँ। अहिले एकछिनमा देखाउँछु साथीहरू के को लागि गएको हामी चाहिँ भनेर। हेलो गाइस भन्दैन।
Hello guys.
ल आज हामी हिँडेको यो मान्छेलाई यता अनुहार देखा। यहाँ यो मान्छेलाई राम्री बनाउँदा बनाउँदा लास्टमा के बन्छ है,
भालु जस्तो को म कि तिमी?
एउटा मुसा। लु छिटो छिटो लु हिँड, लु हिँड, लु आराम गर्दै बस ल। स्नो एकछिन ध्यान देऊ है यसलाई। खोइ त हाम्रो अटो बोलाएको अटो पनि आएन साथीहरू। अब हामी जे भेट्छ त्यसैमा जाने हो। ल दिदी अब अनि के अब पर्खिनु मान्दैन, जे भेट्छ त्यसैमा जाउँ न।
म जान्छु, बोलायो अटो। गाडीमा लानु न दिदीलाई उपायमा।
यहाँ हेर न आज मेरो आइब्रो एउटा ठुलो एउटा सानो।
पानी सकिँदैन घर।
यहाँ आन्टी दोकान खोल्न आइसक्नु भयो। आज आन्टी तर छिटो आउनुभयो है
म त त्यति बेला जस्तै हो, पानी त थिएन।
साथीहरू। यहाँ हेर्नुहोस् है, यो हाम्रो यहाँ फुल चाहिँ बिहान उठ्ने बित्तिकै अघि गायब हुन्छ। आज चाहिँ मैले यति लुकाइदिएको थिएँ, यहाँ भित्रभित्र लुकिरहेछ, भित्रभित्र लुकिरहेछ।
अब त प्लास्टिकको बाहिर ट्यापेर लान्छ भनेर।
पल्लोपट्टि पनि फुल बाँचेको छ नि आज त, नभए त बिहान फुल टिप्नेहरू यति धेरै हुन्छ नि साथीहरू, सबै लगिदिन्छन्। एउटा दुइटा लगिदिए त हुन्छ नि, सबै नै पो लगिदिन्छन् त हौ। तान्छ कि यता हेर त, पुरा हल्लेको हल्लेको छ जस्तो यहाँ।
उसले मलाई हिल्लाएको क्या सिटमा।
अटिनस्?
अट्यो, मलाई हिल्लाएको अरे क्या, मैले हिल्लाएर देखाऊ भनेको नि हिल्लाउँदैछ त्यहाँ।
ल साथीहरू हामी चाहिँ अब अटोमा लाग्यौँ। यहाँ मान्छे हल्लाउँदैछ तुम्मालाई।
तुम्मा हल्ले त भइहाल्छ नि।
ल साथीहरू म चाहिँ यहाँ आइपुगेको छु। यो चाहिँ मेरो स्टुडेन्ट बहिनीको यो चाहिँ पार्लर हो। अनि यहाँ
यतापट्टि नि एउटा पङ्खा लगाउनु पर्छ क्या।
चाहिँ हेलो हेलो सेवारो सेवारो। ओ कस्तो शीतल भयो आज त यहाँ।
यहाँ शीतल छ हौ।
अँ शीतल नि। ल साथीहरू यो चाहिँ होटल हब भन्नु आँटेको थिएँ हौ म त। साथीहरू यो चाहिँ ब्युटी हब है मेरो बहिनी। यो चाहिँ अगाडिको ब्लगमा पनि देख्नुभएको थियो होला तपाईँहरूले होइन, उहाँको चाहिँ हो। यहाँ चाहिँ आज हाम्रो दिदीको अब यहाँ धुलाई चल्छ।
उनीहरूले मलाई राम्री बनाएर बनाएर धौँसो छ।
ए यता फर्किँदा दिदी एउटा लग्यो, एक ठाउँ लगेर राम्री बनाए यस्तो भयो, अब अर्को ठाउँ लगाएको छु के हुने हो। ल साथीहरू आज चाहिँ यहाँ दिदीको क्यारेटिन हुने हो। सुरु गरौँ फटाफट ल, ढिलो ढिलो पनि भयो हामी आएको।
खुट्टा माथि गरेर बसेर बहिनी दिदी साह्रै लामो छ क्या।
के चाहिँ कल्पना? अँ कपाल त पहिले पनि पातलो, अहिले पनि त्यस्तै छ।
दिदीको कपाल त अबदेखि पातलै छ, अहिले त झन् झरेर।
परालो गर्नुभएको थियो नि केराटिन को अस्तिको साल होइन, अगाडिको साल।
कपाल चाहिँ बढेको छ यहाँ हेर न,
तर केराटिन
किन अस्ति काटेको होइन कपाल त?
कपाल चाहिँ बढेको छ तर पुच्छर के गर्ने यति। ल अब चाहिँ यहाँ कपाल तान्ने सुरु भइसक्यो। दिदी हामी सन्चै?
सन्चै के
यसमा चाहिँ तर त्यति साह्रो दुख्दैन।
पहिले नर्मल स्ट्रेटमा त मान्छेलाई कति दुख्थ्यो दुख्थ्यो।
मान्छेलाई मलाई नै दुख्थ्यो।
यही मान्छे हो सहनु नसक्ने, त्यही भएर यसपालि क्यारेटिन गरिँदैछ।
ए एकपट्टि छुनुले तान्ने के, छुनु छुनु एकछिन एकछिन मलाई त सुसु आएछ।
यसपालि त होइन, अचेल क्यारेटिनै गरिन्छ, सजिलो पनि हुन्छ नि त साथीहरू क्यारेटिनले।
हजुर तिमीलाई होइन, पहिला एकजना नानी
पहिले हाम्रो दिदीको कहानी क्या, छुनु भन्ने हाम्रो बहिनी थियो नि त, दह्रो तान्थ्यो कि यसलाई।
अनि छुनु छुनु एकछिन मलाई सुसु आएछ। यो दिदी ल बिस्तारै ममता चाहिँ कराउने क्या, बिस्तारै होइन टाइम लाग्छ, तान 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 भन्ने कि।
लु हेर्नुहोस् है साथीहरू, चारपाटे घरमा यस्तो धेरै फलेको थियो, यहाँ मैले बोकेर ल्याएको छु। निन्द्रा लाग्यो भने खानु दिउँ भनेको, पिरो बढी भएछ।
कति बेला अञ्जलीले,
उता चाहिँ काम चल्दैछ, म चाहिँ यहाँ चारपाटेको मजा लिँदैछु। साथीहरू हेर्नुहोस् है, यहाँ मान्छेको कपाल तान्नु लगाएको, यहाँ आफू पनि यहाँ मेहन्दी लगाइदिएछ। लु साथीहरू, फाइनली हाम्रो दिदीको कपाल चाहिँ यस्तै भएको छ, दामी भएको छ। खै यता हेरौँ त दिदी, अब यो कपाल बनाए पछाडि मान्छेको लुक्स पनि त चेन्ज हुन्छ नि त। आज मजाले घुम न यता,
एकछिन काट्नु न, यता अगाडि फर्काएर गर्नु न।
होइन घुमोस् न।
किन मैले यहाँ मुखै पुछेको थिइनँ नि त, त्यही भएर घुम्नु नखोजेको कि होइन, म मुखै
टावल निकाल्नु न। ल यता, अब यता घुम्नु न।
मुख पुसी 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 देखाउँछ।
पुछेको छैन यहाँ।
अघि कस्तो झुम्री देखिरहेको थियो, अहिले अगाडिको कपाल अलिकति अगाडि गर्नु।
ए भयो अहिले यहाँ
हेर्नुहोस् है साथीहरू, मेहन्दी नलगाउने भन्दा भन्दा यस्तो दामी मेहन्दी लगाइसकेँ मैले चाहिँ।
ऊ त्यो हात देखा,
अर्को हात यो वाला डिजाइन चाहिँ मन पर्यो है मलाई।
राम्रो लगाउँदो रहेछ बहिनीले।
रुक जा, म यता अगाडिबाट पनि देखाउँछु मेहन्दी। अब भोलि चटक्क तयार भएर लास्ट सोमबार पूजा गर्नु जाने। यता बहिनीले लगाइदिएको, बहिनी पनि राम्री है, मान्छे पनि कति राम्री, मेहन्दी पनि राम्रो लगाउँदैछ। नाम पनि निर्जला, तेरे नामहरू कता कता छन् कतै।
यो कम्प्लिमेन्ट। अब यतिकै
साथीहरू हाम्रो पनि यहाँ आज दिनभरि नै लाग्यो। अघि काम त अघि सकेको, तर यो मेरो मेहन्दी सुक्नु थियो, त्यही भएर चाहिँ एकछिन पर्खेको। मेहन्दीमा पनि रङ चढ्नु थाल्यो साथीहरू, हेर्नुहोस्। अब यो भोलिसम्म कतिको लाग्दछ। दिदी पनि राम्री भइगई।
भुँडी हेर न।
अब लु कल्पना बहिनी बाई।
ल हुन्छ, बाई बाई।
मेरो जमानाको मेरो स्टुडेन्ट है, यहाँ यति मजाले गरिरहेछ बहिनीले चाहिँ। तपाईँहरूलाई पनि स्ट्रेटहरू, क्यारेटिन स्ट्रेट चाहिँ यति राम्रो हुन्छ साथीहरू, गर्नु पर्दाखेरि चाहिँ यहाँ सम्झिनुहोस्। हेलो साथीहरू, यो चाहिँ चाराली ब्युटी हब पार्लर हो, इलाम रोड साइडतिर पर्छ है साथीहरू, भान्साघरको छेउमै हो। लु अब चाहिँ हामी गएको साथीहरू। लु बहिनी बाई।
हुन्छ, बाई बाई।
लु यता अर्को राम्री बहिनी पनि बाई, thank you बहिनीले मेहन्दी लगाइदिएकोमा। लु हस् त साथीहरू, अब हामी पनि घरतिर लाग्ने हो। अब आजको ब्लग यतिमै म सक्दैछु, अर्को ब्लगमा भेटौँ।
अब तिजमा भेट्नुपर्छ दर्खाको दिन।
हस् त, बाई बाई By गर।
Bye bye.
यो चाहिँ यहाँ भित्र छ, अनि यहाँनिर पनि यसरी बुटिकको कामहरू हुन्छ। यो चाहिँ हाम्रो बहिनीहरूकै हो। किरण, तपाईँहरूलाई पनि केही बनाउनु परेमा सम्पर्क गर्दा हुन्छ। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँ हिँड्ने भनेको यहाँ पानी परेर यहाँ अब हामी चाहिँ अटोलाई पर्खिरहेको छौँ, किनभने अब यहाँबाट हिँडेर जाने साध्य छैन। हामी चाहिँ अब अटोबाटै सिधा जाने हो।